Hello everyone, welcome to James Travel Vlogs हैन। अब के भन्नु, आज जेम्स ट्राभल भ्लग्स चाहिँ यतै सुताइ होला जस्तो लाग्यो मलाई। यहाँबाट जानै मन छैन हैन, मस्तले आज यहीँ बास होला जस्तो छ गाइज। एकदम दामी ठाउँ लाग्यो है, आउनु होला तपाईँहरू पनि घुम्नलाई। काम गर्दा गर्दा वाक्क दिक्क प्याक्क हुन्छ नि त हैन, कामको प्रेसरहरू हुन्छ बेला बेला हैन। जे होस् अब हप्तामा एकचोटि दुईचोटि छुट्टी हुँदाखेरि चाहिँ टक्क यसरी घुम्न आउनुपर्छ, मेन्टली फ्रेस हुन्छ। अनि त्यसपछि फेरि अब काममा जाँदाखेरि चाहिँ हाम्रो जोस जाँगर हैन एकदम बढेर आउँछ। अनि त्यही हो, अलिकति मेन्टली राम्रो भएपछि चाहिँ हाम्रो शरीरहरू पनि हेल्दी हुँदो रहेछ। त्यही भन्न चाहन्छु सबैजनालाई हैन, टक्क यसो फ्रेस हुनुपर्छ, कति रुममा गुम्सेर बस्नु हैन, जे होस् यसरी ठाउँहरू पनि घुम्नुपर्छ। फाइनली गाइज हामी चाहिँ आइपुगिसक्यौँ काबो दा रोका। पछाडि देख्न सक्नुहुन्छ लाइट हाउस, अनि अगाडिको भ्यू त झन् बबाल बबाल, यस्तो दामी छ कि यता यस्तो छ, पुरै फुलै फुल। ओ my देवस। अब देखाउँछौँ हामी ठाउँहरू अगाडि अगाडिको है। अब मेन भ्यू पोइन्ट चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ। ओए के हो यो त, के डल्फिन हो क्या हो? ओ यार ढुङ्गा हो कि के हो, डल्फिन हो? खै जुम हानिदिउँ न होइन, त धेरै जुम चाहिँ हुँदैन। ढुङ्गा होला हौ सम्धि यार, ढुङ्गा हो कि के हो, डल्फिन जस्तो छ क्या। पारी छन चाहिँ छ ऊ त्यो पर। अहिले चाहिँ हामी ठ्याक्कै काबो दा रोका, अनि यहाँनिर देख्न सक्नुहुन्छ कति राम्रो राम्रो फुलहरू पनि रहेछ। बगैँचा जस्तै भनौँ न होइन, यो समुद्रको छेउछेउमा हुने रहेछ यिनीहरू चाहिँ। अनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। अनि त्यहाँबाट चाहिँ हामी भ्यू हेर्ने रहेछ यहाँ। त्यहाँबाट चाहिँ पुरै त्यो समुद्रको होइन, कहाँ कहाँ हो कहाँ आँखाले भ्याउँदैन। योभन्दा पारी चाहिँ फेरि अमेरिका के के भन्दो रहेछ यारे। अनि घुम्ने टुरिस्टहरू चाहिँ अति आउने रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ। यतापट्टि लाइनै लस्करै हिँडिरहनु भएको छ, फुलै फुल हो कि, यस्तो दामी फुलहरू छ यहाँ। गाइज अहिले चाहिँ हामी आइपुगिसक्यौँ यतापट्टिको साइडमा। अघि हामी उतापट्टिको साइडमा थियो भने अहिले चाहिँ हामी यताबाट कासकाइस साइडमा हेर्दैछौँ। उता देख्न सक्नुहुन्छ प्रायदी कुइन्चो। अनि हिजो अस्ति योभन्दा अगाडिको विकमा चाहिँ म उतापट्टि गएको थियो त्यो प्रायदी कुइन्चोको छेउमा भने अहिले चाहिँ म यहाँ प्रायदी के भन्छ यसको नाम फेरि बिर्सिरहेको क्या, काबो दा रोका, काबो दा रोकामा आइपुगेको छौँ। अब यहाँबाट हेर्दै जाउँ अगाडि अगाडिको बाटोहरू। यस्तो दामी दामी छ कि ठाउँ यो चाहिँ, कस्तो दामी दामी क्या यहाँको फुलहरू चाहिँ देख्न सक्नुहुन्छ। अगाडि भ्यू यस्तो बवाल छ कि त्यहाँनिर समुद्रको छालहरू हेरेर चाहिँ बवाल मजा लिन सकिन्छ गाइज। अब चाहिँ ओह्रालोतिर लाग्नु पर्यो। के हो यो त बाटो छैन क्या यताबाट, यहाँबाट चाहिँ बाटो रहन्छ, यताबाट जानुपर्ने हुन्छ हामी। अनि मेरो यता क्यामराम्यान चाहिँ सम्धि हुनुहुन्छ, सम्धिले पछाडिबाट भिडियो रेकर्डिङ गर्दै हुनुहुन्छ भने म चाहिँ अगाडि हिँड्दैछु है। यहाँ हेर्नु न तल यस्तो दामी छ गाइज। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम है। योभन्दा उतापट्टि चाहिँ उर्सा बिच छ, उर्सा बिचमा नि म गइसकेको छु। त्योभन्दा उतापट्टि के भन्छ त्यो बिचको नामै बिर्सेँ मैले, दामी दामी ठाउँहरू छ त्यता पनि होइन। अनि उर्सा बिचको अलिकति यतासम्म चाहिँ डाँडासम्म चाहिँ हामी अहिले जान्छौँ।
यहाँ चाहिँ अलि बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ, हल्का ओह्रालो ओह्रालो भिरालो जस्तो बाटो रहेछ गाइज है। यहाँ चाहिँ यहाँबाट फेरि उल्ट्यो भने त सिधै माथि पुग्ने रहेछ। एकदम बी केयरफुल भएर हिँड्नुपर्ने अवस्था है गाइज। यो हो नि त भ्यू। हामी चाहिँ बिहानै आएको थियो रुमबाट है, अनि खानासानाहरू पनि खान पाएन, अनि हल्का खाजा चाहिँ लिएर आएको थियो। खाजा पनि भर्खरै हामीले खाइसक्यो। अगाडिको बाटो यस्तो छ है। लिस्बनमा हुनुभएको साथीहरू चाहिँ आउनु होला है, एकदम नजिकै छ, त्यस्तो टाढा पनि छैन। दामी दामी छ ठाउँ। कति धेरै मान्छेहरू त आइसक्नु भइसक्यो होइन। अब म चाहिँ फर्स्ट टाइम हो यहाँ चाहिँ, योभन्दा नजिक नजिकको अरू बिच एरियामा चाहिँ आइसकेको हो म, तर यो ठाउँमा चाहिँ आएको थिएन। यो ठाउँमा पनि आज आउने सपना पुरा भयो मेरो। ऊ कस्तो दामी ढुङ्गा क्या यहाँ, क्या खतरा। ल बा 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 बा। ओइ के हो यार यो त, कस्तो डरलाग्दो यार सम्धि। आम्बो वेट, यस्तो खतरा ठाउँ। एकदम केयरफुल चाहिँ हुनुपर्छ गाइज होइन, चिप्ल्यो भने सक्यो होइन, घुम्नुपर्छ तर अलिकति केयरफुल भएर। अहिले चाहिँ गाइज म एकदम खतरा बबाल ठाउँमा छु है, एकदम डर पनि लागिरहेछ होइन, अनि जे होस् मजा पनि आइरहेछ, डर पनि लागिरहेछ है। के भनौँ अब होइन, यस्तो डेन्जर ठाउँ छ कि, यस्तो डेन्जर ठाउँ छ। बा होइट, यहाँ चाहिँ धेरै जिस्किनु हुँदैन गाइज है, चिप्ल्यो भने सक्यो। सो म चाहिँ अलि तल जाँदैछौँ। यहाँ तल देख्न सक्नुहुन्छ यो तलको यो ढुङ्गा है, क्या बबाल ठाउँ रहेछ क्या त्यहाँनिर होइन। अनि ठ्याक्क त्योभन्दा मुनि चाहिँ कस्तो भनौँ न अब ओडार जस्तो नि रहेछ, त्यहाँबाट पानी पनि आउँदो रहेछ क्या होइन। ओ my दोस्त, बाफ्रे के हो यो, कति डरलाग्दो ठाउँ यार, लास्ट डरलाग्दो ठाउँ। आम्बो, यहाँबाट तल त छैन क्या, खुट्टा टेक्ने ठाउँ केही पनि छैन, सिधै समुद्रमा। लास्ट डर लागिरहेको छ, डर लाग्यो यार। दैट ठाउँ कति बवाल है, सिन एकदम एकदम ब्युटिफुल देख्न सक्नुहुन्छ यहाँ तल। योभन्दा तल चाहिँ जाने ठाउँ बाटो छैन जस्तो लाग्यो, जहाँसम्म लाग्छ छन चाहिँ रहेछ। ओ झर्ना यार, सानो झर्ना, झर्ना पनि रहेछ हौ यहाँ त। त्यहाँ तल ल लगाए हेरौँ त, झर्ना पनि छ, झर्ना सम्झी हेर्नु नि त्यहाँ। यहाँबाट उर्सा बिच साइडमा हामी सकेसम्म टाइम छ भने चाहिँ जानुपर्छ है, रमाइलो गर्नुपर्छ। हेरौँ अझै हेर्दैछौँ के के हुन्छ, के हुन्छ त अब, के हुन्छ त। ल गाइज, मैले चाहिँ यहाँ समुद्रमा काबो दा रोकामा आएर यस्तो दामी यो दाउरा पनि भेटाएको छु होइन। अब घरमा ग्यास छैन, ग्यास सकिएको छ, अब यही हो, दाउराले मस्त भात बनाउनु पर्छ है, अनि खानुपर्छ।
सम्धीले एप्पल जुस खाएको, लिस्बनमा काटे दाउरा बोकेर जान्छु पो भन्छ, काठ बोकेर के हो यस्तो पारा।
ल गाइज, आज चाहिँ एकदम रमाइलो लाग्यो है, एकदम यो दामी ठाउँ रहेछ, मजा आयो घुम्नलाई पनि। अब यहाँबाट चाहिँ हामी माथि के भन्छ काबो दा रोकाको यो डाँडा भइहाल्यो, डाँडामा निस्केर त्यहाँबाट चाहिँ हामी उतापट्टि के अरे के भन्छ उर्सा बिच, उर्सा बिचमा चाहिँ हामी जाँदैनौँ, तर त्योभन्दा माथिको डाँडा पाखाहरू चाहिँ एकदम यस्तै यस्तै राम्रो ठाउँ छ होइन। सो त्यतापट्टिको यो यतापट्टिको भ्यू भइहाल्यो, हामी चाहिँ योभन्दा उतापट्टिको भ्यू देखाउनेछौँ होइन, हेर्दैछौँ कस्तो हुन्छ होइन। फाइनल्ली हामी चाहिँ यहाँ तल अघि भिडियो सिडियो फोटोसोटो सुट गर्न तल गएको थियौँ, अनि अहिले चाहिँ बल्ल हामी डाँडामा आइपुग्यो। अब यहाँबाट माथि उता उर्सा बिचतिर लाग्छौँ, अझै अलिकति उतै आउन बाँकी छ है, यो डाँडा कट्नै बाँकी छ। हिँड्दा हिँड्दा अति थाक्यो गाइज आज चाहिँ होइन। यस्तो छ ब्याकग्राउन्ड।
यो काबो दा रोका यो डाँडाको पनि घुमघाम सक्यो। हामी चाहिँ अब लाग्दैछौँ उर्सा बिच साइडमा। पछाडि ब्याकग्राउन्डमा मान्छेहरू चाहिँ अति भिडभाड भइरहेछ अहिले चाहिँ। अघि बिहानभन्दा नि अहिले चाहिँ अलि मान्छेहरू बढिरहेछ। अहिले चाहिँ ठ्याक्कै हामी यो लाइट हाउसको डाँडामा छौँ, देख्न सक्नुहुन्छ पछाडि। भित्र त जान मिल्दैन होइन, अब यहीँबाट हेऱ्यो हामीले पनि। यो चाहिँ लाइट हाउस, काबो दा रोकाको लाइट हाउस मेन चाहिँ यही हो। अनि योभन्दा तल तल चाहिँ अघि हामीले भ्यू हेरिहाल्यो। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ राति लाइटहरू बल्छ। अब चाहिँ हाम्रो यात्रा उर्सा बिच साइडको है त। यहाँ टन्नै अगाडि आन्टीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जापानिज जस्तो लाग्यो है। छिमेकी देश हाम्रै एसियनहरू हुनुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ लाइन लस्करे लाएर भनेदेखि हामी चाहिँ उहाँहरूको पछि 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 हिँड्दैछौँ। हामी पनि टुरिस्ट, उहाँहरू पनि टुरिस्ट रे क्या अझ। ओ क्या दामी ठाउँ यार सम्धि, हेर्नु न यस्तो दामी छ यार ठाउँ, यस्तो दामी छ यार। ओ my देउस, अगाडि हेर्नु न ल, उहाँ आन्टीहरू चाहिँ गोरी गोरी क्या। अब हाम्रो त के गर्नु कि, म त भैया जस्तो छ हौ, भैया जस्तो कालो कालो। अब यहाँबाट डाँडा काँडा एक्सप्लोर गरेर अनि हामी उता उर्सा बिच तल त के जानु, हिजो अस्ति भर्खर गएर आएको, पौडी खेल्न हुन्थ्यो तर त्यति साह्रो जाडो पनि छैन क्या। अब हेरौँ के चल्छ, मुड चल्यो भने अहिले दिमाग खुस्क्यो भने पौडी पनि खेल्न सक्छ नि फेरि। आम्बो यार, दामी ठाउँ क्या, बब्बाल। हिँडेर चाहिँ अति थाक्यो है, त्यहाँ तलबाट यहाँसम्म आएको स्याहाँ स्याहाँ भइदिरहेको क्या। अब यहाँ माथि डाँडाबाट भ्यू हेरेपछि फेरि ठिक हुन्छ। ल अब चाहिँ हाम्रो भ्लग्स पनि अन्तिम अन्तिम जस्तो अवस्था आइसक्यो। योभन्दा हामी पारी डाँडामा जान्छौँ। अनि पारी डाँडा पनि देखाइदिनु त। हो, त्यहाँबाट चाहिँ हामी उर्सा बिचको भ्यू हेर्न सकिन्छ। अनि यहाँबाट चाहिँ यही तलको भ्यू भइहाल्यो होइन, यो देख्नु भइहाल्यो तपाईँहरूले। अनि यहाँबाट हामी डाँडै डाँडा त्यहाँसम्म पुगेर त्यहाँ मस्त घुमेर त्यहाँबाट चाहिँ बल्ल हामी फर्केर फेरि बसमा चढ्नुपर्ने हुन्छ होइन। आजलाई अब त्यही हो, अझै पनि अगाडि बाँकी नै छ ठाउँहरू हेर्नुको लागि। अहिलेलाई चाहिँ यति नै भन्दै फेरि अगाडि बढ्नु पऱ्यो है गाइज। हेर्नु पछाडि कस्तो दामी ठाउँ क्या सम्झि यतातिर है। Oh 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 my god guys, म केही बोलिनँ है, तपाईँहरू आफै हेर्नु होला। ओ my God guys, हल्का जुम हानिदिउँ होइन। ओ यो हो नि त। ओ my देउस। आज चाहिँ धेरै पनि घुमियो होइन, अब चाहिँ पुग्यो जस्तो भयो, अति घुमिसक्यो होइन। अब भोलिबाट काम छ फेरि, बेलैमा पुग्नुपर्ने हुन्छ लिस्बनमा। सो अब फेरि नेक्स्ट टाइम पनि हामी अर्को नयाँ ठाउँमा जाने प्लान छ। नेक्स्ट टाइम सायद बुद्ध पार्कमा जान्छ होला हामी, बुद्ध पार्कमा जाने प्लान छ। अब आउने भ्लगमा चाहिँ हामी बुद्ध पार्क देखाउने छौँ, पोर्चुगलको बुद्ध पार्क होइन। अझै धेरै ठाउँहरू छ घुम्न बाँकी। हामी चाहिँ एकदम लिस्बनबाट नजिक नजिकको ठाउँहरूमा मात्रै आउन सकिरहेको छौँ अहिले चाहिँ। धन्यवाद सबैजनालाई, thanks so much vlog हेरिदिनु भएकोमा, जसले पुरा भ्लग हेर्नुभयो होइन। त्यही हो, अहिले चाहिँ स्याहाँ स्याहाँ पनि भइसक्यो। अब यहाँभन्दा अगाडि अलि उता बस पाइन्छ, बसमा हामी सिधै लिस्बनतिर लाग्छौँ। अब यहाँबाट चाहिँ सिन्ट्राम पनि जाँदो रहेछ, अनि उता कासकाइसमा पनि जाँदो रहेछ बस। अब दुईवटामा जुनमा गए पनि त्यहाँबाट चाहिँ हामी ट्रेन चढेर लिस्बन पुग्ने हो। अति हावा लाग्यो अहिले त। सो गाइज है, सी यु अब नेक्स्ट विक।